नमस्कार, एमन्युज कर्पोरेट आइकनको आजको श्रृङ्खलामा म महेश राणाको यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आजको यस कार्यक्रममा समसामयिक विषयमा कुरा गर्नलाई हामीसँग अतिथि हुनुहुन्छ नेपाल विज्ञापन सङ्घका अध्यक्ष श्री रविन्द्र कुमार रिजाल शशीज्यू। शशीजी नमस्ते।
नमस्कार।
Welcome to the show.
Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ ठिक हुनुहुन्छ? नेपालको विज्ञापन बजार कस्तो छ अहिले र नेपालको विज्ञापन बजारको चुनौती र यसका अपर्च्युनिटीहरूलाई चाहिँ तपाईँले कसरी देख्नुभएको छ?
विज्ञापन बजार त समग्रमा ठिक छ। खालि के हो भने अब कुनै सेक्टरमा बिजनेस कम हुने, जस्तो अहिले हेर्नुहुन्छ भने सरसर्ती प्रिन्ट मिडियामा केही घटेको देखिन्छ भने टेलिभिजन र अनलाइनहरूमा वृद्धि भएको देखिन्छ। त्यसैकारण एभरेजमा चाहिँ नि इन्डस्ट्री ग्रोथ नै छ, बजार चाहिँ नि बढेकै छ। तर त्यही पनि कहीँ कहीँ बजार चाहिँ नि कहिलेकाहीँ सशङ्कित जस्तो भएर अगाडि बढ्दाखेरिमा चाहिँ नि हामीले यसलाई करेक्सन गर्नतिर पनि लाग्नुपर्छ।
हजुर, अब यहाँले यहाँ 20-25औँ वर्षदेखि लगातार यो विज्ञापन व्यवसायमा हुनुहुन्छ। सुरुको दिनमा जुन विज्ञापन व्यवसायमा यहाँले जुन यसको भविष्य देखेर यहाँहरू इन्भल्भ हुनुभयो, यो विज्ञापन बजार यसरी फैलिन्छ जस्तो तपाईँलाई लागेको थियो?
जति बेला हामीले काम सुरु गऱ्यौँ त्यो बेलामा त नेपाल टेलिभिजन भर्खर भर्खर आएको थियो र गोरखापत्र संस्थान र रेडियो नेपाल यी तिनवटा मात्र मिडियम थिए। र जब तपाईँको प्राइभेट सेक्टरहरू चाहिँ नि बढ्ने क्रम बढ्यो त्यसपछि चाहिँ नि विज्ञापन इन्डस्ट्री यो विगत 30 वर्षले चाहिँ नि एकाएक राम्रोसँग चाहिँ नि बिरुवा हुर्केको देखिन्छ। किनभने बिरुवा हुर्किनलाई समय लाग्ने हो, तर हाम्रो विज्ञापन बजार चाहिँ धेरै चाँडै हुर्केको हामीले महसुस गरेका छौँ।
हजुर सहीजी, अब अहिले जुन चर्चित जुन इस्यु छ अहिले यो क्लिन फिडको, अब विकास समितिबाट त पास भइहाल्यो र सरकारले यसलाई डेफिनेटली लागू गर्ने भनेर अब यहाँहरूको पनि सहयोगको सहित उहाँ कम्मर कसेर लागिरहनु भएको छ र आशा गरौँ त्यो लागू पनि हुन्छ होला। मेरो यहाँलाई क्वेसन के छ भने जुन खाले किसिमको यो क्लिन फिडको कुराहरू चर्चाहरू चलिरहेको अवस्थामा त्योसँगै जोडिएको जुन डब एडहरू छन्, त्यो डब एडहरू चाहिँ नेपाली टिभी च्यानलहरूमा कहिलेदेखि रोकिन्छ अथवा त्यसको बारेमा चाहिँ यो अहिलेको नीतिले के बोल्छ?
भर्खरै मैले अब तपाईँले इङ्गित नगरे भएर मैले भनि नहालेको, बजार अलिअलि सशङ्कित छ भने चाहिँ यही नै हो। क्लिन फिडको कुरो विगत 13 वर्षदेखि हामी नेपाल विज्ञापन सङ्घले अगाडि लिएर आएका हौँ र अहिलेको सरकारले चाहिँ नि त्यसलाई धेरै नै मनन गरेर योभन्दा हामीलाई संजोग के भयो भने योभन्दा अगाडि पनि क्लिन फिड लागू गर्ने भन्ने अहिलेको जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ उहाँ नै भएको बेलामा यो लागू गर्ने भनेर आइसकेको 2073मै। तर संजोगवश के भयो भन्दाखेरिमा त्यसपछि फेरि सरकार परिवर्तन भयो, परिवर्तनपछि यस्ता चिजहरू चाहिँ साँगुरिएर गयो, लागू भएन। र अहिले वर्तमान पनि हामीले करिब करिब 9-10 महिना भयो यसमा एक्सर्साइज गरिरहेको। नेपाल विज्ञापन सङ्घले विशेष गरी विज्ञापन नीति, विज्ञापन नियमन निकाय र विज्ञापन बोर्ड यो दुईटाको चाहिँ नि गठन सँगसँगै क्लिन फिड पनि हुनुपर्छ भनेर त्यो विधेयकमै राख्न लगाएर चाहिँ अगाडि बढाइएको हो। र त्यहाँ चाहिँ त्रुटि एउटा के थियो भने क्लिन फिड चाहिँ नि राजपत्रमा मिति तोकेर प्रकाशित गर्ने, तर डब एड चाहिँ नि तुरुन्त यो नियम लागू भएपछि तुरुन्त लागू हुने भन्ने बुँदा छ। त्यो बुँदालाई चाहिँ नि हामीले करेक्सन के गरायौँ भने यो नियम लागू हुँदा दुइटै एकैचोटि लागू हुनुपर्छ। जस्तो कि भनौँ न अब त्यो क्लिन फिडै लागू हुँदा पनि आजको भोलि नै त आकाशमा त्यो परिवर्तन गरिने भन्ने कुरो हुँदैन र केही अब भनौँ न व्यापारीहरूको आफ्नो किसिमको लगानी हुन्छ, त्यसलाई पनि समय दिएर केही समय लिने हुनाले त्यो समय लिने हो भनेदेखि जस्तो 3 महिना होस् या 6 महिना होस्, त्यो समय लिने हो भने दुइटालाई एकैपटक चाहिँ तोकिनुपर्छ भन्ने नेपाल विज्ञापन सङ्घले राय दिएको छ र सरकारले पनि त्यसलाई अङ्गीकार गरेर अगाडि बढाएको छ। र
हजुर सही, यो डब एडको कुरा गर्दाखेरि त्यो डब एडलाई पनि रोकिँदाखेरि नेपालको विज्ञापन बजार अलिक खस्किन्छ भन्ने कुराहरू पनि बजारमा गाइँ सुनिन्छ होइन? अब तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले त नजिकबाट देख्नु भएको छ, यो डब एडको चाहिँ इस्यु कस्तो हो?
अब हाम्रो डब एड भन्नाले चाहिँ विशेष गरी टेलिभिजनमा बढी प्रयोग हुन्छ, प्रिन्ट मिडियामा पनि हुन्छ हुन त, तर अब त्यसमा चाहिँ डब गरिनु पर्दैन र फोटोले चाहिँ देखाउने हुन्छ। तैपनि यसलाई चाहिँ विशेष गरी टेलिभिजन मिडियामै हेरिने हो र अहिलेको समग्र टेलिभिजन मिडियामा 40% विज्ञापन चाहिँ नि डब एडबाट भएको, जस्तो मल्टिनेसनल विज्ञापनहरू भनिन्छ त्यो विशेष गरी हुन त आउने हाम्रो भारतीय बजारबाटै आउने हो त्यो विज्ञापन र भारतीय बजारबाटै आएका विज्ञापनलाई चाहिँ हामीले डब गरेर देखाउने हो। र त्यो चाहिँ नि 40% भएर डब एड मात्रलाई चाहिँ नि नियमन गर्न खोज्दा कहीँ इन्डस्ट्रीलाई नै असर पर्ने भन्ने चाहिँ नेपाल विज्ञापन सङ्घलाई राखेर त्यसको चाहिँ नि हामीले विरोध गरेका छौँ। लागू हुँदा क्लिन फिड र डब एड एकैचोटि लागू हुन्छ।
हजुर सही, एउटा इन्ट्रेस्टिङ कुरा त के छ भने जस्तो अब सामाजिक सञ्जालहरूमा देखिन्छ जो जो यसमा सरोकार राख्ने व्यक्तित्वहरू हुन्छ, संस्थाहरू हुन्छ, उहाँले एक प्रकारले यो क्लिन फिडको लागि चाहिँ खुलेरै उहाँले समर्थन गर्नुभएको छ, लागू हुनुपर्छ, सबैजना लागू हुनुपर्छ भनेर जुन भन्नुभएको छ होइन, समग्रमा फेरि त्यो रोक्नको लागि पनि उहाँहरूको एक्सर्साइज पनि नेपथ्यमा हुँदो रहेछ।
हजुर
अब यो जस्तो अहिले हेर्दाखेरि सबैजनाको एकै बोली भइरहेछ कि लागू हुनुपर्छ भनेपछि यो रोकिनको लागि एक्सर्साइज गर्ने व्यक्तित्वहरू त तपाईँलाई त थाहा छ।
हजुर।
सो उहाँहरूको भ्यू अथवा उहाँहरूको पनि कुनै व्यावसायिक स्वार्थहरूको चाहिँ उहाँहरूको त्यो बिजनेस राइट रिजर्भ गर्नको लागि आनले के गर्दैछ?
अब यसमा हाम्रो नेपालको मात्र नभनौँ, यो लगभग विश्वकै समस्या हो जस्तो लाग्छ होइन। र विशेष गरी हामी नेपालीहरू बिचमा चाहिँ के छ भने एउटा छ नि, हामीकहाँ भन्छौँ खुट्टा तान्ने प्रवृत्ति भनेर, तर उनीहरूले पनि लेग पुलिङ गेम त भन्छ नै होइन। त्यस कारण विश्वमै होला भन्ने म राख्छु। हालाकि अरू देशमा हामी यसरी चाहिँ नि सङ्घ सङ्गठन खोलेर बसेका त होइन, तर नेपालमा हेर्दाखेरि के लाग्छ भने विज्ञापन सङ्घले उठाइरहेको आवाजलाई चाहिँ नि समर्थन किन गरिहाल्ने भन्ने केही व्यक्ति हुन सक्छन् होइन, जसले चाहिँ नि विज्ञापन एजेन्सी या विज्ञापन सङ्घप्रतिको चाहिँ नि नकारात्मक भावना या हुनसक्छ, मेरै अनुहार मन नपरेर पनि हुनसक्छ होइन। त्यो त सबैले सबैलाई माया गर्नुपर्छ भन्ने छैन। तर विज्ञापन सङ्घको मूल उद्देश्य भनेकै चाहिँ नि के हो भन्दाखेरिमा तपाईँको सांस्कृतिक आर्थिक रूपमा र देश अगाडि बढ्ने हो भनेदेखि यो क्लिन फिड हुनु जरुरी छ। र नेपालमा विज्ञापनको बजार धेरै ठुलो छ, किनभने हामी भर्खर विकासमा अगाडि आइरहेका छौँ, विकासोन्मुख देशबाट चाहिँ नि अलिकता माथि उक्लिने कोसिस गर्दैछौँ र अहिलेको सरकारले पनि यसमा चाहिँ नि धेरै योजनाहरू अगाडि सारेका छन् होइन। त्यो हिसाबले गर्दाखेरि विज्ञापनको बजार धेरै नै ठुलो र यसले देशलाई आर्थिक रूपमा र हरेक क्षेत्रमा चाहिँ नि यसले योगदान पुर्याउने हुनाले चाहिँ नि पक्कै पनि यो क्लिन फिड चाहिँ नि कसैले विरोध गर्दैमा या ती विरोध गर्ने केही व्यक्तिहरू लाग्दैमा चाहिँ नि होला, अब व्यापार गर्ने त अब आफ्नो व्यापारलाई असर पर्ने भएपछि उहाँहरूले विरोध गर्नु स्वाभाविक हो। तपाईँ हामीले कुनै व्यापार गरिरहेको छौँ भने हाम्रो व्यापारलाई अलिकता फरक ढङ्गले सोच्ने विरुद्ध त हामीले पनि आवाज त उठाउँछौँ भने त्यो फरक चिज हो। तर समग्रमा के भने उहाँहरू पनि नेपाली नै भएर विरोध भए पनि सरकारले यो कुरो बुझिसकेका छ। विशेष गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले एकदम नजिकबाट चाहिँ नि हामीसँग धेरै पटक चाहिँ नि मिटिङ बसेर बुझ्नुभएको कुरो हो र यो विकास समितिले पनि हामीसँग धेरै पटक बसेर यो प्राविधिक रूपमै चाहिँ नि एकदमै भनौँ न हामीभन्दा विज्ञहरूसँग पनि सरसल्लाह लिएर चाहिँ नि यसले साँच्चीकै देशलाई चाहिँ नि हित हुन्छ भनेर निर्णय अन्तिम निर्णयसम्म पनि त्यसरी भएर त्यसमा चाहिँ नि हामीले कसैले यसमा भाँजो हाल्न लाग्यो भन्ने पक्षतिर भन्दा पनि अब लागू भइसक्यो भन्नेतिर लाग्दा राम्रो हुन्छ।
हजुर, नेपाल विज्ञापन सङ्घले कृति अवार्ड गरिरहेको छ, अब 11औं संस्करणमा यहाँहरू आइसक्नुभयो।
हजुर।
यो कृति अवार्ड यहाँले जुन खालि गरिमा कायम गरिरहनु भएको छ, यसपालि कसरी गर्दै हुनुहुन्छ र यसको अब जुन कार्यक्रम हुने दिन चाहिँ कहिले हो?
हामीले लगभग 2060 सालदेखि यो सुरु भएको हो, तर विभिन्न कालखण्डमा विभिन्न समस्याका कारणले हामीले चाहिँ नि यो गर्न नसकेको कारणले अहिले 11औँ संस्करण मात्र भएको हो। र म अध्यक्ष भएर आइसकेपछि गत वर्ष 10औँ र यो वर्ष 11औँ र आगामी वर्ष 12औँको लागि लगभग भदौ महिनाको पहिलो या दोस्रो हप्ता भन्ने हामीले निश्चित क्यालेन्डरै बनाइसकेका छौँ। त्यो क्यालेन्डर बनाइसकेका हुनाले चाहिँ नि योपल्ट भदौ 13 गते शुक्रबार होटल सोल्टीमा चाहिँ नि हामीले कार्यक्रम गर्ने गरी होटल बुकिङै गरिसकेका छौँ र त्यसलाई अब भव्य सभ्य बनाउनको लागि चाहिँ नि विभिन्न विदेशी विज्ञहरू पनि हामीले चाहिँ नि पत्राचार गरेका छौँ र त्यसका लागि अन्य कार्यक्रमहरू अहिले अन्तर्राष्ट्रिय बजारमा कस्तो खालका चाहिँ अवार्ड गर्दा कस्ता कस्ता इभेन्ट गर्दा चाहिँ नि अझ बढी त्यसलाई चाहिँ रोचक बनाउन सकिन्छ भनेर हामीले प्रयास गरेका छौँ। र यसमा चाहिँ 32वटा क्याटेगोरी, पहिला योभन्दा अगाडि 28वटा थियो भने अहिले 4वटा विधा फेरि थप गरेर, किनभने नेपाल सरकारका विज्ञापनहरू पनि अहिले बजारमा बढ्दो छ, त्यसलाई पनि मध्यनजर गरेर दुईवटा विधा त्यहाँ पनि राखिएको छ, टेलिभिजन र प्रिन्ट मिडिया भनेर first second third, first second third हुने गरी 6वटा अवार्ड हुन्छ। र सरकारलाई पनि हामीले समेटेर अगाडि बढेको हुनाले चाहिँ नि मेरो विचारमा नेपाल विज्ञापन सङ्घलाई भविष्यमा सरकारसँग सहकार्य गर्नु पनि राम्रै हुन्छ यो अवार्डले।
हजुर सहीजी, अब जस्तो यहाँले कार्यक्रमको सुरुमा यहाँले भन्नुभयो, जब यहाँले विज्ञापन व्यवसाय सुरु गर्नुभएको थियो त्यो बेलाको विज्ञापनको मिडियम भनेको रेडियो, नेपाल रेडियो नेपाल टेलिभिजन र गोरखापत्र बाहेक अरू थिएन।
हजुर, हो हो हो, हजुर
अब अहिले त धेरै प्लेटफर्म बनेको छ, धेरै एरियाजहरू छन् होइन। र पटक पटक सुन्न पनि आएको छ कि सोसल मिडियाहरूमा, फेसबुकहरू लगायतका अरू धेरै मिडियामा जुन एड गरिन्छ त्यो चाहिँ अर्कै बाटो, चोर बाटोबाट त्यसको पेमेन्ट गइरहेछ, त्यसले विज्ञापन बजारलाई घटाइरहेको छ, जो मेन स्ट्रिम मिडियामा चाहिँ त्यसको व्यापार आइरहेको छैन भन्ने किसिमका कुराहरू आइरहेको छन् होइन।
हजुर, हो हो हो, हजुर।
यतापट्टि तपाईँहरूको ध्यान आकर्षण कस्तो छ अहिले?
अब हामीले त जहिलेदेखि आयो त्यसको केही 6 महिना वर्ष दिनपछि नै नेपाल विज्ञापन सङ्घले अब हाम्रो आधिकारिक ठाउँ अहिलेसम्म नतोकिए, अहिले चाहिँ आएर सञ्चार मन्त्रालय हो कि भन्नेमा हामी आइपुगेका छौँ। र हामीले माननीय सञ्चार मन्त्रीज्यूसँग पनि बारम्बार मिटिङमा चाहिँ यो कुरो उठाएका छौँ र अहिले आएर यहाँको मिडियाबाट पनि र विभिन्न सञ्चार माध्यमबाट माननीय मन्त्रीज्यूको चाहिँ नि आवाज आइसकेको छ कि अब हामी भविष्यमा यो फेसबुक, युट्युब जस्ता जो चाहिँ नि हामी कहाँ आधिकारिक रूपमा दर्ता छैनन् या चाहिँ नि हामीसँग स्वीकृति नलिकन गरेकाहरूलाई चाहिँ नि हामीले या त दर्ता गराउने नियमनमा ल्याउने या त्यसलाई आवश्यक परेमा बन्द पनि गर्न सक्ने भन्ने आवाज आइसकेको छ। तर यसका के हुन्छ भने कतिपय कुरो आम जनताको लागि चाहिँ नि सरकारले पनि चाहँदा चाहँदै पनि तुरुन्तै निर्णय गर्न सक्दैन। र जहाँसम्म मलाई लाग्छ हाम्रो छिमेकी मुलुकमा भनौँ न भारतमा चाहिँ नि रजिस्टर भएर आइसकेको र नेपाली बजारमा पनि उहाँहरूले मार्केटिङ गर्न सुरु गरिसक्नु भएको हुनाले चाहिँ नि निकट भविष्यमा उहाँहरू यहाँ रजिस्टर गर्नुहुन्छ। कुनै न कुनै अब भनौँ जस्तो हामी कहाँ यहाँ सजिलो छ, डिस्ट्रिब्युटर हुन्छ नि होइन, कुनै पनि सामानको डिस्ट्रिब्युटर हुन्छ भने कोही न कोही डिस्ट्रिब्युटर बनेर त्यसलाई चाहिँ नि संस्थागत मूर्त रूप दिन्छन् भन्ने लाग्छ र त्यसपछि लिगलाइजेसन हुन्छ। अहिले त इलिगलै हो।
हजुर, अब यो जुन यहाँले जुन सोच राख्नु भएको छ, जुन यहाँले भन्नुभयो यसलाई यो गैर कानुनी रूपमा चाहिँ काम भइरहेको छ भनेर जुन सब आइरहेको छ, यो रोक्नप्रति चाहिँ सम्बन्धित निकाय किन नलागेको होला?
यहाँलाई अहिले भर्खर मैले अनुरोध गरेँ कि कतिपय चिजहरू यस्ता हुन्छन् कि आम जनताको चासो रहेको चिज र सरकारले चाहेर पनि तुरुन्तै रोक्न सक्दैन हो। जस्तो तपाईँले विगतमा हेर्नुभयो होला पोर्न साइट, अरू विभिन्न साइटहरू सरकारले रोकेकै हो। जुन चिजले चाहिँ नि आम जनतालाई चाहिँ एकदमै चाहिँ गलत बाटोमा या नराम्रो स्थितिमा लगिरहेछ भने ती चिजहरू आखिर सरकारले रोक्न चाह्यो भने नरोकिने कुरो होइन। तर कतिपय चिज यस्तो हुन्छ कि त्यसबाट अब राम्रो सोच्ने हो भने शिक्षा लिँदाखेरि राम्रो हुन्छ होइन, अब गलत बाटो पनि लिन सकिन्छ भने। तर सरकारले पनि के सोच्छ भने राम्रो चिज यो लगभग नभई नहुने बिहान बेलुकाको दाल भात जस्तो चाहिँ नि स्थिति हो भनेदेखि यसलाई बरु नियमन गरेर दर्ता प्रक्रियामै ल्याउँदाखेरि ठिक हुन्छ र कहीँ न कहीँ सञ्चार मन्त्रालयले पनि त्यसमा चाहिँ एक्सर्साइज गरेको हामीले महसुस गरेका छौँ। किनभने हामी धेरै नै नजिकबाट चाहिँ यसमा बहस गरिरहेका छौँ सञ्चार मन्त्रालयसँग।
सहीजी, अब जस्तो अहिले नेपालमा स्थायी सरकार छ, अब राजनीतिक स्थिरता छ, धेरै सेक्टरमा सबै एरियाजमा चाहिँ बिजनेस पनि बढ्न पर्ने एरिया छ। यो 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 सँगसँगै नेपालको चाहिँ विज्ञापन बजार कतिको फैलिरहेको छ र यसमा चाहिँ स्थायित्व कतिको छ अहिले?
अब महेशजी एकदमै ठिक क्वेसन गर्नुभएको छ तपाईँले। अहिले देश स्थायी सरकार छ, 2/3 सरकार छ, हामी सङ्घीयतामा छौँ होइन, सङ्घहरूमा प्रदेश प्रदेशमा बजेट गएका छन्, विज्ञापन हरेक प्रदेशबाट विज्ञापन भइरहेको छ। त्यसले गर्दाखेरि विज्ञापनको बजार त एकदमै ठुलो छ र विज्ञापनको बजार कहिले पनि साँगुरिँदैन। किन साँगुरिँदैन मैले भनिहालेँ नि, हामी विश्वमा एकदमै धनी राष्ट्र भइसकेका भए अब एउटा अप्टिमममा पुग्यो, अब हामी अलिकति तल झर्नुपर्ने हो कि भनेर आजको दिनमा जापानले सोच्न सक्छ, नेपालले सोच्नु पर्दैन। किन भर्खर हामी विकासमा सुरु गरेका छौँ भनेपछि हामीसँग त आधारभूत चिजहरू धेरै नै हामीलाई चाहिँ जरुरी छ र ती सबै चिज आउँदाखेरिमा आजको दिनमा भनौँ न लगभग लगभग रेमिटेन्सको कारणले धेरै मल्टिनेसनल ब्रान्डहरू नेपालमा बजारीकरण भएका छन्। विज्ञापन चाहिँ आउँदैन, त्यो विदेशी च्यानलबाट विज्ञापन आउने भएर नेपाली च्यानलबाट, नेपाली मिडियाबाट, मिडियमबाट चाहिँ नि विज्ञापन नभएको देखिन्छ। तर सामान चाहिँ नि खपत धेरैभन्दा धेरै छ। तर ती सामान खपत गर्नको लागि बजार के हो त भन्दा विज्ञापनै हो। माध्यम एउटै मात्र छ, विज्ञापन। चाहे तपाईँ टेलिभिजनमा जानुहोस्, प्रिन्ट मिडियामा जानुहोस्, एफएममा जानुहोस्, अनलाइनमा जानुहोस्, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। तर त्यो माध्यम नगइकन तपाईँको उत्पादन बिक्री हुँदैन, भए पनि न्यून हुन्छ। त्यस कारणले अहिले हामीले चाहिँ नि त्यो तपाईँलाई फेरि एकछिन पछाडि लगेँ कि क्लिन फिड चाहिँ नि सरकारले पनि डिक्लेयर गर्नुपर्ने कारण त्यही हो। किनभने भविष्यमा अन्य ब्रान्डहरू पनि जसै जसै बढ्छ भनौँ न, जस्तो अहिले देख्नुहुन्छ भने सिमेन्ट छडहरूको, चामल पिठोहरूको पनि विज्ञापन, अब चाउचाउ बिस्कुटका त कुरै छाडौँ, विगतमा पनि थिए, इभन जुत्ताहरूका विज्ञापन, हरेक क्षेत्रका विज्ञापनहरू बढेको छ भनेदेखि खालि हामीलाई के छ भनेदेखि विदेशी च्यानलमा सजिलोसँग विदेशी विज्ञापन देखिने भएपछि नेपालीमा विज्ञापन कम भयो कि भन्ने भान मात्र परेको, विज्ञापन कहिले पनि घट्दैन र हामी आशा गरौँ भविष्य धेरै नै उज्जवल छ देशको।
आज कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन सङ्घको अध्यक्ष रविन्द्र कुमार रिजाल शशीज्यू। उहाँसँगको कुराकानी निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। Welcome back to show. अहिले हामीसँग हुनुहुन्छ आनको अध्यक्ष रविन्द्र रिजालज्यू। रविन्द्रजी, कार्यक्रममा फेरि स्वागत छ। अब यो ब्रेकभन्दा अगाडि यहाँ जुन कुरा भइरहेको थियो, जुन तरिकाबाट व्यापार बढ्ने हो, जुन तरिकाबाट चाहिँ यहाँले विज्ञापन व्यवसायको यसको चाहिँ क्षितिज बढाउने कुरा गर्नुभएको थियो, यो इन्भेस्टका कुराहरू पनि आउँछन् नि।
धन्यवाद।
नेपालमा विज्ञापन बजार बढ्दासँगै नेपालमा विज्ञापन बजारमा लागिने इन्भेस्टमेन्टको भार कत्रो छ अहिले?
हो, एकदमै अहिले हामीले चासो नदिरहेका चिज हो यो, होइन। विगतमा पनि नेपालका विज्ञापन एजेन्सी र नेपालका मिडियाहरूले विशेष गरी गर्नुपर्ने मुख्य चिजै इन्भेस्टमेन्ट हो। हामी खालि अहिले प्र्याक्टिकली के देखिन्छ भन्दाखेरिमा कसैको विज्ञापन ल्यायो तपाईँको मिडियामा प्रयोग गर्नलाई हामीले कमिसन एजेन्टको रूपमा मात्र देखिएका छौँ र बुझाइमा त्यस्तो छ, तर त्यो होइन। तपाईँले या त मिडियाले इन्भेस्ट गर्नु पर्यो या त एजेन्सीले इन्भेस्ट गर्नु पर्यो। जस्तो तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु, विगतमा अब भनौँ न, अब प्राइभेट सेक्टर त धेरै छन्, त्यतापट्टि नजाउँ, हामी नेपाल टेलिभिजनकै कुरो गरौँ, त्यो गर्दा सजिलो पनि हुन्छ। नेपाल टेलिभिजन आफैले टेलिसिरियलहरू, राम्रा कमेडी सोहरू चाहिँ नि आफैले उत्पादन गर्थ्यो र बजारी व्यवस्थापन राम्रो थियो। तर जसै जसै समय बित्दै गयो उसले प्राइभेट सेक्टरलाई छोड्दै गयो। तर प्राइभेट सेक्टरले के गर्यो भने उसको मनोमानी हुन्छ नि त प्राइभेट सेक्टरको, अनि उसले कहिले राम्रो दिने कहिले नराम्रो दिने गर्दाखेरिमा बजार कहीँ न कहीँ खुकुलो भएको महसुस हुन्छ भने अब अहिले आएर चाहिँ के भयो भने क्लिन फिड जसै जसै हामीले यसलाई डिक्लेयर गर्दै आइरहेको छौँ भने त्यति नै अब इन्भेस्टमेन्टको पाटो धेरै बढ्यो। हिजोको दिनमा जस्तो म आफू स्वयं नै छु, मुन्द्रेको कमेडी क्लब गर्दा अहिले पनि हप्ताको 6-7 लाख रुपियाँ चाहिँ त्यसमा खर्च हुन्छ। त्यो भने ठुलो इन्भेस्टमेन्ट हो। नेपालको कुनै पनि एउटा विज्ञापन एजेन्सीले एकछिन सोच्ने कुरो हो, यो यत्रो इन्भेस्ट गरेर यदि नचल्या भए त शशी त डुब्ने रहेछ। भनेपछि हो, नडुब्नको लागि के गर्नु पर्यो त भन्दाखेरिमा अलिकता ब्याकबोन तयार गर्नु पर्यो। हामीसँग इन्भेस्ट गर्ने मेरो क्षमता छैन भने मैले अर्को सहयोगी लिनु पर्यो, होइन, र त्यसले रिजल्ट ओरिएन्टेड काम गर्नु पर्यो। र आजको दिनमा जति पनि देखिरहनु भएको छ तपाईँहरूले फ्रेन्चाइज सोहरू नेपालमा चलेका छन् भने त्यो सबै इन्भेस्टमेन्ट हो। अब त्यसमा चाहिँ कसैले 2 करोडमा डुबी, कोही 3 करोडमा डुबी भनेर अब बजारमा हल्ला हो कि त्यो साँच्चीकै हो या मैले चाहिँ कमाएँ, यी सबै पाटो हेर्दाखेरिमा के लाग्छ भने कहीँ न कहीँ इन्भेस्टमेन्टको पाटो त राम्रो सुरुवात भएको छ नि, किनभने एउटा भव्य स्टेज बनाउनु पऱ्यो, भव्य सो गर्नु पऱ्यो, त्यहाँ जजहरू पनि त्यसै गरी चाहिँ एक से एक राम्रा राख्नु पऱ्यो, दर्शकहरू पनि त्यसै गरी राम्रो गर्दाखेरिमा इन्भेस्टमेन्टको पाटो राम्रो भएर र अब क्लिन फिड सँगसँगै नेपाली मिडिया र नेपालका विज्ञापन एजेन्सीहरूलाई ठुलो चुनौती पनि छ र चुनौती सँगसँगै सफलताको कथा पनि सुरु हुन्छ।
डेफिनेटली यो फ्रेन्चाइज सोको यहाँले कुरा गर्नुभयो, जस्तो इन्टरनेसनल फ्रेन्चाइज सोहरू नेपालमा आएको छन्, नेपालभित्र पनि निकै राम्रो राम्रो सोहरू बनिरहेको छन्।
हजुर,
सो मिडियाहरू मोस्टली मिडियाहरूको चाहिँ एउटा इभेन्ट कम्पनी जस्तो हुने किसिमको भइरहेको छ, किन उहाँहरूको वार्षिक क्यालेन्डरमा दुईवटा तिनवटा राम्रो राम्रो ठुल्ठुलो सोजहरू भइरहेछन्। जुन यो विज्ञापन बजार छ, म विज्ञापन कुरा गर्न चाहन्छु, विज्ञापन बजार त त्यसरी बढेको छैन। विज्ञापन त त्यहीँबाट तान्दा त्यही पाइलाई सेयर गरेर तपाईँहरूले नै डिजाइनिङ गरिदिएर सोमा हालिदिनुहुन्छ। यो हेर्दाखेरि के छ भने सो इस्टाब्लिस मात्र गर्न खोजिएको हो कि हामी विज्ञापन बजारलाई पनि फराकिलो गर्न खोजिरहेको छौँ?
हो, यहाँनिर महेशजी कहाँ समस्या छ भन्दाखेरिमा हामी इन्भेस्ट गर्छौँ होइन, कुनै एउटा सो जस्तो फ्रेन्चाइज सो नै भनौँ अथवा नेपाली सो नै भनौँ, डिजाइन गर्छौँ, अनएयरमा लिएर आउँछौँ। अब अनएयरमा आउने अब अर्को हप्ताको सोमबारबाट सुरु हुनेछ भन्न साथै हामीले के गर्छौँ भन्दाखेरिमा विज्ञापन 2-3 मिनट 5 मिनट कम देख्न साथै कम्प्रोमाइजमा जाने चलन छ, होइन। त्यसैले मैले अघि यहाँलाई चाहिँ नि के भने भन्दाखेरिमा हामीसँग सहयात्री हुनु जरुरी छ, इन्भेस्टर हुनु जरुरी छ। यदि हामी इन्भेस्ट गर्न सक्दैनौँ भने हामीले इन्भेस्टर लिएर आएर भए पनि इन्भेस्ट गर्नुपर्छ। र तपाईँको कार्यक्रम यदि भोलि गएर हामी यो कार्यक्रम चल्छ यसरी चाहिँ नि हामीले यसको रेभेन्यू चाहिँ कलेक्सन गर्छौँ भन्ने कुरो डिक्लेयर छ भने कम्प्रोमाइजमा जानु हुँदैन भन्छु म। कम्प्रोमाइजमा जाँदाखेरि के हुन्छ भने बजार खस्किन्छ। आज तपाईँले 2 करोड रुपियाँ एउटा ब्रान्डसँग लिइरहनु भएको छ र अर्को ब्रान्ड कहाँ गएर चाहिँ नि झन्डै सिमिलर चिज 50 लाखमा चाहिँ नि नेगोसिएसन गर्नुभयो भनेदेखि त यो त हाम्रो त बजार धेरै सानो छ, कहीँ न कहीँ त्यसको चर्चा चलिहाल्छ। र जब क्लाइन्टलाई थाहा हुन्छ कि यो 2 करोडको चिज 50 लाख नै पाइन्छ भने चाहिँ नेक्स्ट टाइम उसले इन्भेस्ट गर्न छोडिदिन्छ र नेपालमा लगभग लगभग त्यस्तै प्र्याक्टिस देखिरहेको छ। त्यो चाहिँ नि एउटा गलत हो। म नेपाल विज्ञापन सङ्घको अध्यक्षको हैसियतले चाहिँ नि आम विज्ञापन एजेन्सी र मिडियालाई चाहिँ म अनुरोध के गर्छु भन्दाखेरिमा कि तपाईँले कुनै पनि सो गर्नुहुन्छ भने इन्भेस्ट गर्नुहोस्, त्यसको रिटर्न खोज्नको लागि चाहिँ इन्भेस्टै गरेर र प्रडक्टलाई चाहिँ क्वालिटीको बनाएर र तपाईँ नाफा कमाउने भन्दा पनि त्यसबाट सक्सेस हुनेतिर लाग्नुहोस्। अब नाफा कमाउनु खोज्दाखेरि के हुन्छ भने कहिलेकाहीँ मैले अघि नै भने नि 2 करोड रुपियाँ लिएर 7 करोड उठाउनु पर्ने ठाउँमा 5.5 करोडमै हामी टुङ्गिन्छौँ क्या। बिचमा 1.5 करोड बरु घाटा भए सहने होइन। अब त्यो घाटा कसले पूर्ति गर्छ मलाई त थाहा छैन, तर हामी जस्तो विज्ञापन व्यवसायीले चाहिँ 1.5 करोड घाटा खानु पऱ्यो भनेदेखि त पहिले नमस्कार गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा इन्भेस्टरहरू अब बढ्नुपर्छ र नेपाल सरकारले पनि यी आइफाहरू अथवा चाहिँ विभिन्न सोहरू गर्नुको लागि आफू हामीसँग हल नभएर 50 करोड त त्यसै खर्च गर्नु परिरहेछ नि होइन, डोम ल्याउने र लैजानेमा मात्र 50 करोड खर्च गर्नु परेको छ भने यस्ता आवश्यकताका, आधारभूत आवश्यकताका चिजहरू ठुल्ठुलो हलहरू चाहिँ नेपाल सरकारले पनि बनाएर चाहिँ नि इन्डस्ट्री उठाउन सक्छ र उठ्छ पनि।
हजुर, यहाँले अघि जुन भन्नुभयो कि सहकार्य भनेर, जस्तो अब एजेन्सीको सहकार्य डेफिनेटली क्लाइन्टसँग पनि हुन्छ, मिडियासँग पनि हुन्छ।
आशावादी हुनुपर्छ।
यो त त्रिपार्टी एउटा एकदम राम्रो समायोजन हो यो होइन।
हजुर
अब यहाँ सहकार्यको जुन चिजमा चाहिँ कस्तो भने मुख्य संवाहक चाहिँ एजेन्सी देखिएको छ, क्लाइन्ट यहाँबाट एजेन्सीका जान्छ, एजेन्सीबाट मिडियाका आउँछ।
हजुर।
सो यो चिजको डिजाइनिङ गर्दाखेरि तपाईँहरूले मिडियालाई नडारिकन भन्दाखेरि तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ?
अब महेशजी, अब यो चाहिँ नि म चाहिँ नि अलिक प्रष्ट वक्ता हुँ होइन, विज्ञापन सङ्घको अध्यक्ष भए पनि म प्रष्ट नै बोल्न चाहन्छु। अहिलेको समस्या भन्ने चाहिँ के हो भने हामी कहाँ सरकारले पनि मिडिया कति खुल्नुपर्छ या मिडियाको मोडालिटी के हुनुपर्छ भनेर त्यति क्ल्यारिटी नियमहरू छ जस्तो मलाई लागिरहेको छैन। किनभनेदेखि मिडिया जसले पनि सञ्चालन गरेको छ, जस्तो व्यक्तिले पनि सञ्चालन गरेको छ, मिडिया दर्ता भएको छ, मिडिया खुलेको छ, तर त्यसको मुख्य आधारभूत आवश्यकता भने विज्ञापनै हो। विज्ञापन बाहेक विकल्पै छैन। र कति मिडिया भन्नुहुन्छ भने अहिले लगभग लगभग नेपालका 60% भन्दा बढी मिडियाले चाहिँ नि आफूले नै डाइरेक्ट बिजनेस गर्छ। किनभने विज्ञापन एजेन्सीले त क्लाइन्ट कहाँ, जस्तो मेरो क्लाइन्ट तपाईँ नै हुनुभयो भने मैले तपाईँलाई प्रुफसहित लानुपर्छ, एभेन्युज टेलिभिजन भने यो हो, यस्तो हो, यसरी गर्छ, यति मान्छेले हेर्छन्, उसको पहुँच यस्तो छ, यी सबै कुरो गर्नुपर्छ नि त। अब कति मिडियाको विषयमा हामी सङ्घलाई समेत थाहा छैन भने मतलब एउटा विज्ञापन एजेन्सीलाई पनि थाहा छैन, त्यति धेरै मिडिया भयो।
हजुर सरजी, अब तपाईँको एउटा पर्सनालिटी के छ भने तपाईँ सबै साथीभाइहरूको लागि जहाँ जे पर्दा पनि तपाईँ उभिनुहुन्छ, तपाईँ पुगिदिनुहुन्छ, बोलिदिनुहुन्छ। यहाँलाई अघि नै भन्नुभयो स्पष्ट रूपमा बोल्नुहुन्छ भन्नुभयो, यहाँ बोलिदिनु पनि हुन्छ, त्यो हामीलाई पनि थाहा छ होइन। यो सबै चिज गर्दाखेरि डेफिनेटली तपाईँको पर्सनालिटी अनुसार त तपाईँले कुनै आशले गर्नुभएको थिएन, तर यसबाट चाहिँ कुनै विपरीत खाले किसिमको व्यवहार पनि तपाईँले पाउनु भएको छ?
यो समाज हो, हेर्नुहोस् होइन, अब हामी सामाजिक प्राणी हौँ। अब उसमा भनौँ न, अब धर्मग्रन्थ हेर्ने हो भने भगवान्का पालामा पनि त्यस्ता चिजहरू हुने हो, नहुने होइन होइन। र हामी मानिस हौँ, हामी सन्तोषी हुनुपर्छ। पक्कै हो, श्रीमान श्रीमती सँगै सुतिन्छ भने श्रीमतीको खुट्टा पनि लाग्छ होइन। हालाकि अहिले समय परिवर्तन भइसक्यो, विगतमा पनि जति बेला सङ्कुचित समाज थियो त्यो बेला पनि भनिन्थ्यो भने अहिले पनि म ती साथीहरूलाई के अनुरोध गर्दछु भन्दाखेरिमा हामी जे आफ्नो एरिया छ, हाम्रो दायरा जे छ त्यसमा बसेर अगाडि बढौँ। अरूको दायरा भनौँ न, अब मैले हाइड्रो या सिमेन्ट फ्याक्ट्रीका कुरा या सरकारका कुरा गरेर केही अर्थ राख्दैन। हामी विज्ञापनका कुरा गरौँ, कृतिका कुरा गरौँ, क्रिएटिभका कुरा गरौँ, अघि तपाईँले भन्नुभयो फ्रेन्चाइज सोका, ठुल्ठुला सोका कुरा गरौँ, इन्भेस्ट कसरी ल्याउने त्यो कुरा गरौँ, त्यसमै हाम्रो भविष्य छ। र कहीँ न कहीँ समाजमा बसिसकेपछि अब यहाँले भने जस्तै महेशजी, सबैलाई सबै कुरो मन नपर्न पनि सक्छ, ती मन नपर्ने प्रक्रिया मात्र हुन्, नभएदेखि कार्यशैलीमा फरक भिन्नता चाहिँ देखिएको छैन।
सरजी, अब तपाईँको यो 30 वर्षको अन्तरालमा निकै धेरै हजारौँको सङ्ख्यामा जिङ्गलहरू बनाउनु भयो होला, ट्यागलाइनहरू बनाउनु भयो होला, एडमा म्युजिकहरूको फाइनलाइज गर्नुभयो होला, ओडहरू दिनुभयो होला होइन।
हजुर हजुर।
गीत सङ्गीतप्रतिको तपाईँको चासो कस्तो छ?
गुनगुनाउनु त म गुनगुनाउँछु, तर ठ्याक्कै भनौँ न अब म आफूले चाहिँ नि कुनै रेकर्ड गरेको अवस्था होइन र कुनै ठाउँमा मैले गीत गाएर, किनभने मसँग यो त्यो जुन लय छ त्यो लय चाहिँ नि त्यति राम्रो छ जस्तो मलाई लाग्दैन र मैले सोख पनि गरिनँ गीत गायनप्रति। त्यस कारणले सोख त पक्कै हुन्छ, हरेक मानिसले जन्मजातै स्पेसली नेपालमा जन्मिनेको कुनै पनि व्यक्तिले सङ्गीत र राजनीति सँगसँगै ल्याउँछ मेरो विचारमा।
यो अनि यहाँले जति पनि प्रोग्रामहरू प्रड्युस गर्नुभएको छ त्यो प्रोग्रामहरू पनि गीत सङ्गीतसँग जोडिएको छ, नृत्यसँग जोडिएको छ, जुन नेपालका टेलिभिजन सोहरूमा एउटा मानकको रूपमा पनि लागेको छ होइन। मेरो क्वेसन यहाँलाई भने यहाँलाई नेपाली गीत सङ्गीतमा विगतका अथवा अहिलेका कस्तो कस्तो गीत मनपर्छ र कुन चाहिँ गायकको स्वर गीत यहाँलाई बढी मनपर्छ?
अब अहिलेको कुरो गर्नु छ भने त अब धेरै गायकहरू हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ होइन। अब म चाहिँ नि त्यो विधाको अब विज्ञापन क्षेत्रमा भए पनि हामी कहाँ जिङ्गलहरू बन्ने या स्पटहरू बन्ने भन्ने मात्र हुन्छ। गायक गायिकाहरूलाई लिएर आएर गाउनु पऱ्यो भने पनि जो हाम्रा चाहिँ नि जिङ्गल प्रड्युसरहरू हो उहाँहरूले नै गर्ने भए भएर हाम्रो उठबस त्यस्तो हुँदैन। त्यही पनि विगतमा चाहिँ नि अब हामी चाहिँ नि भनौँ न 30 वर्ष अगाडिदेखिको एजेन्सी भए भएर अब नारायण गोपाल दाई, हरिप्रसाद रिमाल दाईहरूको गीतहरू चाहिँ नि हामीले कहिलेकाहीँ गुनगुनाउँछौँ, नगुनगुनाउने कुरो होइन।
अझ आदरणीय हरिप्रसाद रिमाल दाईको स्वरको कुनै गीत यहाँलाई सम्झना छ भने दर्शकवृन्दलाई दुई लाइन गाइदिनु होला प्लिज।
त्यो चाहिँ नि ठ्याक्कै अब तपाईँले कुरा गर्नुभयो है, अब त्यो गीत ठ्याक्कै उहाँले गाएको हो कि होइन त्यही पनि मलाई फगत एक नजरमा कसैले लियो भन्ने उहाँकै हो जस्तो लाग्छ होइन।
उहाँले गाएको, उहाँले
फगत एक नजरमा कसैले लियो मन, जति हेरौँ भन्छु उति बल्झिए झन्, फगत एक नजरमा। धन्यवाद।
गाएको। निकै यहाँको स्वर र लय र टाइमिङ मिल्दो रहेछ शशीजी।
ओहो, धन्यवाद धन्यवाद।
र हामी आशा गरौँ यहाँको यो जुन यहाँको आवाज छ यसको रेकर्डकै रूपमा, किन भविष्यको पुस्ताको लागि पनि यो आवश्यकता हुन्छ। अलिक पुरानो कुरा सोध्न चाहन्छु, जस्तो तपाईँ काठमाडौँको मान्छे, पुरानो काठमाडौँलाई तपाईँले कसरी हेर्नुहुन्छ?
ओहो, अब त्यो चाहिँ नि महेशजी एकदमै स्वर्ग। पुरानो काठमाडौँ भन्नुहुन्छ भने हामी पुरानो बानेश्वरको बासिन्दा हो। गौशाला जाँदाखेरिमा एक लेनको पिच थियो, दुई साइडमै सिस्नो घारी थियो, सिस्नोको घारी भन्छ। सिस्नो भने चाहिँ यसरी छुन पनि मान्छे डराउँछ, जबकि अहिले चाहिँ सबभन्दा ठुलो औषधि र राम्रो मूल्यमा ठुल्ठुला डिपार्टमेन्टल स्टोरमा बिक्रीमा राखिन्छ होइन। तर त्यो बेलामा फरक हेर्दा पनि हेरिँदैन थियो। कहिलेकाहीँ स्कुल पढ्दा चाहिँ नि टिचरले बरु त्यो अब आफूले त खाइएन, अरू साथीलाई चाहिँ त्यो पानीमा डुबाएर खुट्टा पिडुलामै हिर्का पनि देखिया हो होइन। त्यस्ता चिजहरू थिए। पाङ्रा गुडाएर गौशालासम्म गइन्थ्यो भने साँडेलाई लखड्दाखेरिमा नयाँ बानेश्वरको डाँडाबाट मुनि चाहिँ तारेभिर भन्थ्यौँ हामी, त्यहाँबाट साँडे चाहिँ झरेपछि चाहिँ फर्केर आउँदैन भन्ने मान्यता थियो। र त्यो बाटो अहिले जुन पुरानो बानेश्वरबाट नयाँ बानेश्वर जाने बाटो भन्नुहुन्छ भने रत्नराजी स्कुलसम्म चाहिँ नि खुला ग्राभल बाटो थियो। त्यसपछि चाहिँ तपाईँको झाडी थियो, यसरी भनौँ न हामी बच्चा भएर चाहिँ निहुरिनु परेन। अहिलेको हाम्रो हाइट हो भने हाम्रा दाईहरू चाहिँ नि निहुरेर हिँड्थे त्यहाँ होइन। त्यसरी साँडे लखटेर जानु पर्थ्यो, एकजना मात्र छिर्ने, फर्क्यो साँडे फर्क्यो भने आफै भाग्नुपर्ने होइन। र टुँडिखेलमा यो जुन गाई जात्रा के अरे यो घोडे जात्रा हुँदाखेरिमा हामी बानेश्वरकाहरू पनि लाइन लागेर चाहिँ घोडे जात्रा हेर्न जान्थ्यौँ क्या। त्यो एकदम खुल्ला थियो। बानेश्वर र दिल्ली बजारको बिचमा मैदेवी भन्ने जहाँ ठाउँ छ, मैदेवीभन्दा अझ अगाडि पनि एउटा टुकुचा खोला थियो। अहिले हेर्नुहोस् त्यो खोलै मासिसक्यो, सकिसक्यो। भनेपछि काठमाडौँका खोलाहरू सबै नै मासिए भनौँ न। इभन बागमती, विष्णुमतीहरू, बागमतीमा हामी पौडी खेल्थ्यौँ। त्यति बेला अब स्विमिङ भन्ने कुरो हुँदैन थियो, पौडिने भन्थ्यौँ। अगाडिबाट हम्फालेपछि पुलको अगाडि गएर हम्फाल्यो अनि बगाउँदै लैजान्थ्यो, पछाडिबाट निस्किने। अनि यहाँ बालुवा टाँसा देखेपछि घरमा आमाले चाहिँ नि अनि दाउरा लिएर लखट्नुहुन्थ्यो, फेरि चाहिँ खोलामा गइस् भनेर होइन। भने मतलब बालुवा पनि टिलिल्ल टल्किने क्या एकदमै। त्यो अब भन्नु एउटा कविले, एउटा साहित्यकारले चाहिँ नि यसलाई राम्रो वर्णन गर्न सक्छ। अब कुनै दिन केही लेखिएछ भने म पनि वर्णन गर्छु।
अब डेफिनेटली म तपाईँलाई क्वेसन सोध्न लागेको थिएँ शशीजी, जस्तो तपाईँ पुस्तक प्रेमी पनि हुनुहुन्छ, तपाईँ साहित्यमा चाख राख्नुहुन्छ, अब यो क्रिएसनको त दुनियाँमै हुनुहुन्छ तपाईँहरू होइन।
हजुर,
तपाईँको यो तपाईँ आफैमा एउटा जुन खुला किताब हुनुहुन्छ नि, यसलाई अर्काइभ गरेर यसलाई चाहिँ वर्डमा परिवर्तन गर्ने तपाईँको प्लानिङ कस्तो छ?
हजुर, अब महेशजी, यसमा चाहिँ नि मेरो यो 30 वर्ष यात्रामा चाहिँ नि मैले चाहिँ नि अरूले लेखेको कपीहरू करेक्सन म धेरै गरिदिन्छु होइन प्रायः, किनभने अब हामी कहाँ समय अभावले पनि होला, अब विगतमा चाहिँ नि धेरै लेखियो होइन, तर अहिले चाहिँ नि करेक्सन गर्ने चाहिँ फाइनल करेक्सन म कहाँ लिएर आउँछन् र मैले फाइनल करेक्सन चाहिँ गर्ने गर्छु। र धेरै यस्ता चिजहरू छन् जुन कि मैले कलेक्सन गरेर राखेको छु भविष्यमा, किनभने कतिपय वर्ड शब्दहरू त तपाईँको अहिले लोप हुने अवस्थामा गइसक्यो, कतिपय का भनौँ न अब धेरै ठुला नभए पनि मध्य भागका चाहिँ नि साहित्यकारहरू, राजनीतिज्ञहरूले पनि लेखेका कुराहरू पनि कति मननयोग्यहरू छ, जुन कि भनौँ न किताबको रूपमा नआए पनि कहीँ न कहीँ लेखको रूपमा आउँदाखेरिमा त्यो कहीँ न कहीँ मन छुने खालको चिजहरू चाहिँ नि सङ्कलन गर्ने गरेको छु र भविष्यमा सकियो भने केही न केही लेखिन्छ, लेख्नु पनि पर्छ। हरेक नागरिक यदि उसँग आफ्नो इतिहास राम्रो छ, कालखण्ड राम्रो छ र तपाईँलाई म फेरि जानकारी दिउँ कि 30 वर्ष हाम्रो कार्यकालमा मैले गरेको कर्ममा अति सन्तुष्टि भएर बस्ने मध्ये एकजना म पनि पर्छु।
यहाँनिर सानो जोड्न चाहन्छु तपाईँलाई म, जस्तो छिमेकी मित्र राष्ट्रतिरको हेर्दाखेरि चाहिँ जो इस्टाब्लिस एड मेकरहरू, एडका इस्टाब्लिस पर्सनालिटीहरू उहाँहरूले फिल्म बनाउनु भएको छ, उहाँहरू चाहिँ उहाँहरूको प्रोडक्सन हाउसले फिल्म बनाउँछ। अब सानो सानो एडको फिल्महरू त तपाईँले दर्जनौँ हजारौँ बनाइसक्नुभयो र ठुलो क्यानभासिङमा फिल्म बनाउने प्लान तपाईँको कस्तो छ?
महेशजी, यसमा चाहिँ नि म अलिकति फरक मत राख्छु। मलाई के लाग्छ भने ती फिल्म स्टारका कार्यक्रमहरू चल्नुपर्छ, जसको लागि मैले नेपालकै पहिलो नेफ्टा भन्ने एउटा प्राविधिक सङ्घ छ फिल्म इन्डस्ट्रीको, त्यो सङ्घले गर्ने अवार्डहरू मैले धेरै गरेँ र त्यसमध्ये नेपालकै पहिलो मलेसिया लगेर चाहिँ नि पहिलो फिल्मी अवार्ड गर्ने पनि मै नै हो, नेपालकै पहिलो हो। त्यसपछि विश्वमा धेरै अवार्डहरू भए, तर नेफ्टा अवार्ड चाहिँ त्यसपछि हङकङ, दुबई धेरै ठाउँमा भयो, तर पहिलो चाहिँ नि मलेसियामा गरेँ। त्यो कारण के भन्दाखेरि फिल्म इन्डस्ट्री राम्रो रह्यो भने विज्ञापन पनि बाँच्छ भन्ने हाम्रो एक लाइन हो। र नेफ्टा अवार्ड चाहिँ त्यसपछि मैले फान अवार्ड गरेँ, गत वर्ष मात्र एक वर्ष रोकियो, फेरि हामी कन्टिन्यू गर्छौँ। तर हामी फिल्मसँग नजुडिए पनि तपाईँले किन यो काम गर्नुभयो त? आफू फिल्म मेकर पनि होइन, फिल्म बनाउने सोच पनि छैन, तर यो काम किन गर्नुहुन्छ? हाम्रो उद्देश्य मलाई के लाग्छ भन्दाखेरिमा हामीले उद्देश्य के लिनु पऱ्यो भन्दाखेरिमा तपाईँको इन्डस्ट्री बढ्दाखेरिमा त फाइदा मलाई पनि त छ नि। आज तपाईँसँग टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको छु, तर एभेन्युज टेलिभिजनको बिजनेस जति राम्रो हो, तपाईँको कन्टेन्ट जति बलियो हो, हामीलाई फाइदा हो नि। ए त्यो कन्टेन्टमा पनि विज्ञापन हाल भन्छ क्लाइन्टले। भनेपछि समग्र रूपमा अहिले मैले मुन्द्रेको कमेडी क्लब गरेर राख्दाखेरिमा पनि त हास्य व्यङ्ग्यको मान्छे लिएर आएर चाहिँ नि विज्ञापन एजेन्सीले किन गर्नु पर्यो, गर्नु पऱ्यो नि। तर त्यो यस्तो एउटा विधा हो कि त्यसलाई विज्ञापन एजेन्सीले चिन्न सकेन भने चाहिँ नि तपाईँको विज्ञापन भन्ने कुरो खुम्चिन सक्छ। त्यसले गर्दाखेरिमा मेरो फिल्म बनाउने भन्दा पनि फिल्म इन्डस्ट्रीलाई कसरी बचाउने र यो टेलिभिजन इन्डस्ट्रीलाई कसरी बचाउनेमा बढी ध्यान केन्द्रित भएर सायद एउटा त समय अभाव हो, अर्को फेरि त्यो इन्डस्ट्रीप्रति म त्यति घुलमिल छैन, घुलमिल नभएको कारणले चाहिँ नि हामी त्यतातिर चाहिँ नि अहिलेसम्म मैले आजको दिनसम्म चाहिँ सोचेको छैन।
सहीजी, आजको कार्यक्रमको समय यति नै सकियो। यहाँलाई धेरै धेरै धन्यवाद।
महेशजी, यो नेपाल विज्ञापन सङ्घलाई चाहिँ नि तपाईँले यो आफ्नो कार्यक्रममा एभेन्युज टेलिभिजनबाट चाहिँ नि धेरै राम्रो कुराहरू चाहिँ नि राख्ने मौका दिनुभयो र तपाईँका प्रश्नले मलाई लागेसम्म धेरै जनता, आम नागरिकहरू पनि धेरै क्लियर हुनुभयो होला। विज्ञापन अहिले जल्दो बल्दो आइफा अवार्ड, अनि त्यसै गरी विगत, वर्तमान, काठमाडौँको हिजो आज, यी सबै कुरो राख्ने देखाएर चाहिँ नि नेपाल विज्ञापन सङ्घको तर्फबाट तपाईँ महेशजी र एभेन्युज टेलिभिजन दुवैलाई चाहिँ नि धेरै धेरै धन्यवाद।
आजको लागि एभेन्युज कर्पोरेट आइकन यति नै। खबरभित्रको खबरको लागि एभेन्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।